फाइनल्ली डिभी खुलिसकेको छ। तपाईले आफ्नै मोबाइलबाट पनि डिभीको फर्म भर्न सक्नुहुन्छ। मोबाइलको क्रोम अथवा गुगलमा गएर इडिबी मात्रै सर्च गर्नुहोला है। यसरी सर्च गरिसकेपछि तपाईले इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर प्रोग्राम सबैभन्दा टपमा आउँछ, तपाईले त्यहाँ क्लिक गर्नुहोला है। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ र अलिकति स्क्रोल गर्नुहोला। अनि त्यहाँ तपाईले यहाँ फोटो इक्जाम्पल डिभी लेखेको छ, यो सबै कुराहरू पढ्न सक्नुहुन्छ तपाईसँग टाइम छ भने। फर्म भर्नको लागि चाहिँ बिगिन इन्ट्री लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यो एउटा क्याप्चा हुन्छ, त्यहाँ जे लेखेको छ त्यही लेखेर त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। तपाईहरुलाई चाहिँ म आज डिभीको फर्म भर्ने तरिका घरमै बसी बसी सिकाउन गइरहेको छु। तपाईले फर्म भर्नुभन्दा पहिला तपाईले चाहिँ फोटोका कुराहरू चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। फोटोहरू सबै कुराहरू तपाईले चाहिँ अगाडि नै सेट गरिसक्नुपर्ने हुन्छ, मोबाइलमा राखिसक्नुपर्ने हुन्छ है। तपाईले यहाँ सबैभन्दा देख्नुहुन्छ पार्ट 1 मा तपाईको आफ्नो नाम, तपाईको यहाँ सबैभन्दा सुरुमा नाम लेख्दाखेरि लास्ट नेम लेख्नु होला, भनेको मतलब तपाईको थर लेख्नु होला, तपाईको थर लेख्नु होला, तपाईको फर्स्ट नेम सुरुको तपाईको नाम लेख्नु होला, तपाईको मिडल नेम छ भने मिडल नेममा लेख्नु होला, अथवा छैन भने नो मिडल नेम गर्नु होला। मेल फिमेल के हो त्यो लेख्नु होला। तपाईको डेट अफ बर्थ लेख्दाखेरि तपाईले इङ्ग्लिस डेट अफ बर्थ लेख्नु होला। तपाईको इयर कहिले हो, डे कहिले हो, मन्थ कहिले इङ्ग्लिसमा लेख्नु होला। तपाईको नागरिकताको पछाडि हुन्छ यो कुरा हैन इङ्ग्लिसमा। र त्यसै गरी 4 नम्बरमा जाउँ, तपाईँ कहाँ जन्मिनु भएको, तपाईँको नागरिकता अनुसार जन्मेको ठाउँ लेख्नुहोला। र त्यसै गरी तपाईँको कन्ट्री कुन कन्ट्री हो, तपाईँको नेपालबाट भर्दै हुनुहुन्छ भने नेपाल लेख्नुहोला। तपाईँको नेपालबाट नै भर्नु हुँदैन सम्भवतः होइन, मैले कुनै पनि देशबाट पनि भर्न मिल्छ भन्ने कुरामा चाहिँ हो। तपाईँको देश चाहिँ भर्दै गर्दाखेरि इलिजिबिलिटी छ कि छैन भन्ने कुरा चाहिँ मेन कुरा हुन्छ। हाम्रो नेपालबाट भर्न मिल्छ। प्रत्येक साल चाहिँ तपाईँको 3500 जना चाहिँ डिभी परेको हुन्छ नै हामीलाई। र यहाँ तपाईँको एस नै हुन्छ, केही गर्नु पर्दैन। अलिकति तल गइसकेपछि यहाँ फोटो राख्नुपर्ने हुन्छ। फोटो राख्नको लागि तपाईँलाई म नेक्स्ट भिडियो बनाउँछु भनेको मतलब त्यहाँ चुज न्यू फोटोमा क्लिक गरेर तपाईँको आफ्नो ग्यालेरीमा फोटो हुन्छ, त्यो फोटो राख्नुपर्ने हुन्छ। फोटो राख्दाखेरि तपाईँले दारीहरू नभएका, पछाडिको ब्याकग्राउन्ड सेतो भएको, एडिट नगरेको त्यस्तो खालको फोटोहरू चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है। फोटो पनि भइसकेपछि तपाईँलाई मेलिङ एड्रेस छ, एमा तपाईँले केही भर्नु पर्दैन, त्यो अप्सनल नभर्दा भइहाल्छ। एड्रेस लाइनमा चाहिँ तपाईँको आफ्नो जिल्ला हाल्नुहोला। त्यसगरी तपाईँको एड्रेस, तपाईँको सिटी टाउनमा तपाईँले अप्सनलमा नभर्दा हुन्छ है। सिटी टाउनमा तपाईँको कुन ठाउँ हो, कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो लेख्नुहोला। भनेको मतलब त्यहाँ जिल्ला हाल्नुभयो, तपाईँको आफ्नो सिटी लेख्नुहोला र तपाईँको जिल्ला लेख्नुहोला। त्यसै गरी यहाँ तिनवटा भनेको छ, तपाईँले एउटा लेख्नुहोला, कुनै एउटा लेख्नु भनेको है, स्ल्यासको मतलब त्यो। यो मेन कुरा पोस्टल कोड हो। पोस्टल कोड चाहिँ गुगलमा गएर पोस्टल कोड अफ सुनसरी, म सुनसरी हो भने सुनसरीको postal code of Dhading, postal code of Kathmandu चाहिँ लेख्नुहोला। त्यहाँ एउटा कोड आइहाल्छ, त्यो कोड चाहिँ त्यहाँ हाल्नुहोला। र त्यसै गरेपछि तपाईँ आजको दिनमा कहाँ हुनुहुन्छ भनेको हुन्छ, त्यहाँनिर तपाईँले अब कहाँबाट फर्म भर्दै हुनुहुन्छ त्यो देश चाहिँ यहाँ लेख्नुहोला है, त्यहाँ भनेको छ। त्यसै गरी कन्ट्री पनि नेपाल गरिहाल्नुभयो। तपाईँ आजको दिनमा फर्म भर्दाको दिनमा तपाईँ कहाँ हुनुहुन्छ त्यो देश लेख्नुहोला। फोन नम्बर तपाईँलाई राख्न मन लाग्छ भने राख्नुहोला, नत्र नराख्दा पनि हुन्छ। मेन कुरो इमेल हो है। इमेलमा चाहिँ तपाईँले आफ्नो जे छ मेल, तपाईँको आफ्नो मेल राख्नुहोला है, माथि पनि मुनि पनि एउटै राख्नुपर्ने हुन्छ। तपाईँले यो राखिसकेपछि यो मेलको आधारमा पछि रिजल्ट हेर्नुपर्ने भएको कारणले गर्दाखेरि मेल चाहिँ आफ्नै राख्नुहोला, पासवर्डहरू सबै कुराहरू भएको है। र तपाईँको यहाँनिर अर्को मेन कुरा भनेको तपाईँ 10 क्लास मात्रै पास गर्नुभएको छ भने तपाईँले प्राइमेरी स्कुल ओन्ली गर्नुहोला, होइन तपाईँले 11 12 पढ्नु भएको छ भने हाई स्कुल गर्नुहोला, 12 पास गर्नुभएको छ भने हाई स्कुल डिग्री गर्नुहोला। अब 12 जस्तै तपाईँले भोकेसनल पढ्नुभएको छ भने त्यो गर्नुहोला। तपाईँले +2 सक्नुभएको छ भने भइहाल्यो, त्यहाँ ब्याचलर सक्नुभएको छ भने युनिभर्सिटी डिग्रीमा गर्नुहोला है। यति गर्नुहोला। मास्टर गर्नुभएको छ भने मास्टर त्यहाँ छँदैछ। त्यति कुरामा क्लिक लाउनु पर्ने हुन्छ। र 13 नम्बरको मेन कुरा हो, अनम्यारिड हो भने अनम्यारिड गर्नुहोला। म्यारिडको केसमा चाहिँ फेरि म्यारिडमा तपाईँको बच्चा कतिवटा त्यो पनि लेख्नुपर्ने हुन्छ, श्रीमतीको नाम पनि खुलाउनु पर्ने हुन्छ। म्यारिडमा तपाईँले क्लिक गर्नुभयो भने है, तपाईँ चाहिँ अनम्यारिड हो भने अनम्यारिडबाटै भर्नु होला, म्यारिड हो भने म्यारिडबाटै भर्नु होला है। म चाहिँ अनम्यारिड हो, अनम्यारिडबाटै गरेँ। तपाईँको 0 लेख्नु होला, बच्चा छ भने चाहिँ अब अनम्यारिडको बच्चा हुने कुरै आएन। यसरी तपाईँले कन्टिन्यू गर्नु होला। यहाँ चाहिँ मैले सबै कुराहरू फिलअप नगरेको कारणले गर्दाखेरि चाहिँ तपाईँको दोस्रो उयसमा गएन। यसपछि तपाईँलाई रुजु गर्नको लागि फेरि दिन्छ। रुजु गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि सबै कुराहरू ओके भयो, तपाईँले एकचोटि फेरि चेक गर्नुहोला। फेरि तपाईँले एकचोटि फर्म भरिसकेपछि डबल डबल फर्म भर्नु मिल्दैन, तपाईँको मिस्टेक केही छ कि भनेर फेरि एकचोटि चेक गर्न दिन्छ। त्यो चेक गरिसकेपछि सबै कुरा ठिक लाग्यो भने चाहिँ तपाईँले सबमिटमा थिचिसकेपछि फेरि सब्मिट आउँछ। सब्मिट थिचिसकेपछि तपाईँको के हुन्छ, सक्सेसफुल्ली भनेर आउँछ। एउटा तपाईँको प्रिन्ट गर्नुपर्ने हुन्छ अथवा तपाईँले मोबाइलबाट भर्दै भर्नु भएको छ भने स्क्रिनसट गर्नु होला। त्यो कोड चाहिँ त्यो कोड तपाईँको त्यहाँनिर लेखेको हुन्छ कन्फर्मेसन कोड। त्यो कोड र तपाईँको आफ्नो इमेल अनि तपाईँको डेट अफ बर्थ, त्यो तिनवटा कुरा भएपछि चाहिँ तपाईँले पछि रिजल्ट हेर्नको लागि काम लाग्छ। त्यो कुरा चाहिँ तपाईँले लेखेर राख्नु होला भन्न चाहन्छु। यति गर्यो भने डिभीको फर्म घरमै बसी बसी मजाले भर्न सकिन्छ। म तपाईँलाई दोस्रो भिडियो चाहिँ डिभीको फोटोहरू कसरी, कस्तो खालको फोटो चाहिन्छ, यावत कुराहरू फोटो कसरी बनाउने मोबाइलबाट, सबै कुराहरू चाहिँ दोस्रो भिडियोमा राख्छु। पक्कै पनि तपाईँले घरमै बसेपछि डिभीको फर्म भर्नको लागि तपाईँले सहज हुनेछ भन्ने मैले आशा लिएको छु भन्दै सबै कुराहरू बुझ्नुभएको छ। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, अथवा तपाईँलाई भर्न आएन अथवा गाह्रै भयो भने हामीलाई पनि भन्दा हुन्छ भन्दै आजलाई यति नै। हस्त नमस्ते।